आजको पोडकास्ट हेरेर रहनुहुने आदरणीय दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ। आज चाहिँ हामीसँग हुनुहुन्छ गेस्टको रूपमा, जो चाहिँ शारीरिक रूपमा केही चुनौती भए पनि आफ्नै मेहनत र परिश्रमले आज हजारौं युवाहरूको प्रेरणाको स्रोत बन्न सफल आदरणीय व्यक्तित्व। आउनुहोस्, उहाँसँग नै कुरा गरौँ। सर, स्वागत छ तपाईँलाई।
नमस्ते।
सबैभन्दा पहिले त तपाईँको परिचय नै दिनुहोस् न है।
नमस्ते फेरि पनि। मेरो नाम चाहिँ नवलजंगखड्का।
हजुर।
मेरो घर उदयपुर कटारी 5 भोगले र म अहिले चाहिँ आफ्नै यथास्थानमा पसल गरिरहेको छु।
सानो सुरुवातबाट आज धेरै युवाको मन जित्न सफल हुनुभएको छ। तपाईँको यो यात्रा गर्नुको मुख्य प्रेरणा चाहिँ के थियो?
यो पसल गर्ने सोच चाहिँ मैले त्यस्तो धेरै टाइम लाएर सोचेर विचार गरेर गरेको त होइन, होइन।
हजुर।
जस्ट म आजभन्दा 4-5 वर्ष अगाडिदेखि मैले भ्लगिङ गरिरहेको थिएँ।
हजुर।
अनि भ्लगिङ गरिरहँदाखेरि भ्लगिङमा आफूले सोचे जस्तो त्यति राम्रो ग्रोथ भएको थिएन, रिच पनि बढिरहेको थिएन।
हजुर।
र मेन प्रब्लम भनेको चाहिँ मोनिटाइजेसन गर्नको लागि नै धेरै टाइम लागिरहेको थियो, होइन।
हजुर।
मोनिटाइज गर्नको लागि धेरै टाइम लागेकोले अनि अब यो युट्युब जर्नीले खासै उपलब्धि होला जस्तो मैले फिल गरिनँ। र अबको ब्याकअप चाहिँ के गर्ने त भन्ने सोच आएको थियो। र म अब यही भिडियोहरू बनाउने क्रममै धेरै जसो ठाउँहरूमा घुमेँ, पूर्व पश्चिम उत्तर दक्षिण, सायद धेरै त घुमिनँ होला, मेबी जति घुमेँ तर चारैतिर घुमेँ भनौँ होइन। अनि त्यो घुम्दै गर्दाखेरि मैले यसरी पसलहरू गरेको धेरै ठाउँ देखेँ, रोड साइडमा पसल गर्ने।
हजुर।
अनि यसो विचार गरेँ आफूले, अब अहिलेको टाइममा मैले पसलको के अरे भिडियो सँगसँगै पसल पनि गर्दाखेरि मेबी मलाई सजिलो होला जस्तो लाग्यो।
हजुर।
र पसल गर्ने सुरुवातमा चाहिँ यसो विचार गरेँ, घुमेँ ओरेँ, एक दुई लट बुझेँ पनि एक जस्तो दुईजनासँग, अनि उहाँहरूबाट पोजिटिभ रेस्पोन्स आएकैले मैले स्टार्ट गरेँ भनौँ।
एकदमै राम्रो। त्यस्तै जीवनमा आएका चुनौतीहरूलाई कसरी सामना गर्दै यहाँसम्म पुग्नुभयो?
अब जीवनको चुनौती भन्दाखेरि कसरी तपाईँलाई अर्थ बुझाउँ होइन, यसमा चाहिँ अलिकति कन्फ्युज भएँ।
जस्तै यो पसल गर्दै गर्दा कस्तो कस्तो खालको चुनौतीहरू तपाईँले सामना गर्नु पर्यो?
अब पसल गर्दै गर्दाखेरिको टाइममा मैले चुनौती भन्दा नि चुनौती त भयो नै होइन। अब मेन कुरा जिरो लेभलदेखि मैले पसल स्टार्ट गरेको।
हजुर। हजुर।
मैले एकजना सरको भिडियोमा पनि भनेको थिएँ, भाग्य नेउपाने सर आउनुभएको थियो मेरो पसलमा।
हजुर।
यो अहिलेको पसलभन्दा पहिला जुन ठाउँमा मैले पसल गरेको थिएँ, स्टार्ट गरेको ठाउँमा आउनुभएको थियो र उहाँलाई मैले भनेको थिएँ 500बाट स्टार्ट गरेको पसल हो मेरो, जम्मा 500बाट गरेको।
ए अँ। हजुर। 500बाट। हजुर।
500मा चाहिँ मैले घरमा कुरा गरेँ सुरुमा, घरमा सुरुमा कुरा गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नु भने, त सक्छस् कि सक्दैनस्, अब त तेरो हाइटको प्रब्लमहरू छ, अब हाइटकै प्रब्लमले गर्दाखेरि तैँले काम गर्नलाई पनि तँलाई गाह्रो होला, त्यसमाथि तैँले रोड साइडमा पसल गर्छु भन्ने कुरा गर्दैछस्, रोड साइडमा पसल गर्दाखेरि अब तेरो सामानहरू ओसार पसार गर्नलाई गाह्रो हुन्छ तँलाई, अब सामानहरू ओसार पसार गर्नै तँलाई मेन प्रब्लम हुने भएकोले हाम्रो सल्लाह चाहिँ अब तँ भरसक सरकारी जागिर खा, सक्छस् भने, अब तँ होइन सरकारी जागिर या अफिसियली जागिर खाँदैनस् भने पसलै गर्न चाहन्छस् या केही बिजनेसै गर्न चाहन्छस् भने चाहिँ घर छेउमै पसल गर्न त, घरतिरै एउटा सानो सटरमा पसल गर भन्ने कुरा गर्नुभयो। नभए यदि घरमै गर्न चाहँदैनस् भने बजार साइडमा कतै सटरले प्रिन्टिङ अफिस राख, फोटोकपीहरू गर्ने अफिस राख, त्यो गर्दा पनि हुन्छ भन्ने कुरा गर्नुभएको थियो। र मैले यसो विचार गरेँ, त्यो पनि ठिक हो हुन चाहिँ, तर त्यो टाइममा मसँग फ्याक्ट कुरा भन्नुपर्दा गोजीमा 5 रुपियाँ पनि हुँदैन थियो। जुन टाइममा मैले पसल गर्न लागेको थिएँ त्यतिखेर मसँग गोजीमा 5 रुपियाँ निकाल्छु, मलाई केही खानु मन लाग्यो भने 5 रुपियाँ निकाल्न नि मलाई धौधौ पर्थ्यो त्यो टाइममा है।
हजुर। हजुर।
त्यही भएर चाहिँ अब यसो विचार गरेँ, अब मैले फर्स्टमा पसल गरौँ रे, ल बजार साइडमै सटर खोलेरै सटरमै पसल गर्दाखेरि मैले महिनाभरि भाडा तिर्नुपर्छ मेन, अरूको सटरमा गएपछि भाडा तिर्नै पर्यो।
हो।
र भाडा तिर्नको लागि मेरो व्यापार भएको मैले भाडा तिर्ने त होइन, व्यापारै भएन भने त म त झन् डाउनको डाउन जाने भएँ। र सुरुमै अब भाडा तिरेर पसल खोल्दाखेरि अब त्यहाँको भाडा कति होला, मिनिमम बजार साइडमा खोल्दाखेरि मलाई जहाँसम्म लाग्छ 5-7 हजारदेखि 10 हजारसम्म लिनुहुन्छ होला है। र मैले बुझ्न चाहिँ बुझिनँ, तर नर्मली बजार साइडमा पसल गरिरहनु भएको दाईहरूको कुरा सुन्दाखेरि त्यति नै लिने कुरा गर्नुभएको थियो। र त्यसमा अब मैले त्यति पैसा तिर्न त नसक्ने भयो महिनावारी होइन। अनि लु यो पाराले हुँदैन, म रोड साइडमै गर्छु भन्ने कुरा गर्दाखेरि अनि मेरो एकजना आत्मीय जिग्री काका हुनुहुन्छ, नाम चाहिँ जिग्री होइन फेरि, उहाँको र मेरो बन्डिङ चाहिँ जिग्रीको टाइपमा छ।
हजुर। ए
अब जस्तो कि उहाँ र म हरेक कुराहरू सेयर गर्ने, अनि उहाँको कुरा पनि मलाई सेयर गर्ने, मेरो कुरा पनि उहाँलाई सेयर गर्ने, र मलाई अहिलेको यो स्थानसम्म आइपुग्नको लागि धेरै नै सहयोग गर्नुभयो उहाँले चाहिँ। मान्छेसँग घुलमिल हुनलाई, मान्छेसँग कसरी बोल्ने, कुन टाइपले बोल्दाखेरि के हुन्छ र को मान्छेसँग कसरी बोल्ने भन्ने कुराहरूको ज्ञानहरू पनि उहाँले दिनुभयो। जुन टाइममा म अलिकति एउटा वेमा हिँड्नु पर्थ्यो, एउटा बाटोमा हिँड्ने, त्यो बाटो छोडेर अर्को बाटोमा हिँडिरहँदाखेरि उहाँले त्यो बाटो छोडाएर फेरि जुन बाटोमा हिँड्नु पर्थ्यो त्यो बाटोमा हिँडाउने काम उहाँले नै गर्नुभयो है।
उहाँको नाम भन्न मिल्छ?
मिल्छ।
भन्नुहोस् न।
देवन थापा हो उहाँको नाम, र हाल अहिले उहाँ फिजियोथेरापिस्ट डक्टर पनि हुनुहुन्छ र उहाँले पनि यहीँ कटारी अस्पतालमा फिजियोथेरापिस्ट क्लिनिक खोलेर बस्नु भएको छ र उहाँ चाहिँ शल्य सेवा समूहको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर। ए उहाँ
खेलकुद प्रेमी भनौँ उहाँ।
ए अब उहाँको लागि दुई शब्दमा भन्नुपर्दा के भन्न चाहनुहुन्छ तपाईँ?
अब काकालाई चाहिँ फर्स्ट अफ अल सम्मान छ, किनभने मलाई यहाँ यो स्थानसम्म ल्याउनको लागि धेरै प्रेरणा दिनुभयो होइन, त्यसको लागि चाहिँ धेरै कृतज्ञता प्रकट गर्दछु।
हजुर। हजुर।
र फर्स्टमा चाहिँ म मेरो फ्यामिलीलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
अब फ्यामिली भनेको यस्तो चिज हो कि अहिले मैले धन्यवाद भनिरहेको छु, तर फ्यामिलीको लागि यो धन्यवाद केही पनि होइन कि।
हो।
फ्यामिली भनेको यस्तो चिज हो कि फ्यामिलीलाई जति जे गरे पनि उहाँहरूले गर्नुभएको मलाई माया, साथ सपोर्टको ऋण चाहिँ म तिर्न कहिले पनि सक्दिनँ होइन।
हजुर।
अब म जन्मदाखेरि एउटा सानो भनौँ न कुकुरको बच्चा जत्रो हुन्छ नि, हो त्यही साइजमा जन्मेको भन्ने धेरैले मलाई भन्नुहुन्छ है।
हजुर।
त्यो टाइपमा थियो। अनि अब यो त यस्तो छ, अब यसले के गर्ला र, मान्छे बाँच्ने कि मर्ने त्यो त पक्का छैन, यसले यो बाँच्छ त भन्ने पनि धेरैलाई हुन्थ्यो अरे। अनि त्यसैमा अब मैले बच्चामा धेरै बिरामी पनि भएँ। अनि बिरामी हुँदै गर्दाखेरि अब बुवा मम्मीले नै हो मलाई यतिको स्थानमा लानुभएको फर्स्टमा त।
हजुर।
र जुन मैले अघि भने जुन बाटोमा हिँड्नुपर्ने अर्को बाटोमा हिँड्दाखेरि चाहिँ मलाई त्यो बाटोबाट हिँड्ने बाटोमा चाहिँ मलाई देवान अङ्कलले पुऱ्याउनु भयो। तर फर्स्टमा त मलाई साथ सपोर्ट हरेक कुराहरू बाबा मम्मीले नै गर्नुभयो, बाबा मम्मी दाजुहरूले मेरो
हजुर, त्यस्तै तपाईँको शारीरिक अवस्था यस्तो भएकै कारण समाजबाट कहिले फरक व्यवहार भोग्नु पर्यो कि परेन, थोरै बताइदिनुहोस् न।
धेरै धेरै भोग्नु पर्यो होइन।
के के भोग्नु पर्यो, के के सामनाहरू गर्नु पर्यो, थोरै बताइदिनुहोस् न।
म तपाईँलाई एउटा सानो मेरो म आफै मेरै जीवनमा घटेको घटना भन्न चाहेँ होइन।
हजुर।
म पहिला बोर्डिङमा 1 क्लाससम्म पढेँ।
हजुर।
1 क्लासबाट स्कुलमा जाँदाखेरि 3 क्लासमा पढेको।
हजुर।
3 क्लासमा पढ्दै गर्दाखेरि ठ्याक्क भर्ना भएर उहाँ जाँदाखेरि मलाई धेरै आफ्नै साथीहरूले अहिले जति क्लोज छन् ती साथीहरूले नै जिस्काउँथे कि।
हजुर। हजुर, एक क्लासमा जाँदा भन्नुभयो?
3 क्लासमा म 3 क्लासदेखि स्कुल पढेको।
3 क्लासमा।
3 क्लासमा जाँदाखेरि धेरै जिस्काउँथे। अब पछि पछि चाहिँ अब बन्डिङ राम्रो हुँदै गयो अनि उनीहरूसँगै हिँड्ने भएँ।
हजुर। हजुर।
तर फर्स्टमा चाहिँ यसो हेर्ने, एकछिन हेर्ने अनि हाँस्ने।
हजुर। हजुर।
अनि बाहिर ठाउँ जाँदाखेरि त त्यस्तो त धेरै घटना भयो।
हजुर।
अब सानो बच्चाहरूले के भने कसो भने त्यो खासै म वास्ता त लिन्न, तर जस्तो कि हाम्रै उमेरका मान्छेहरूले पनि ए बाबु तिमी यस्तो रहेछौ, के भएर भएको,
हजुर। आई ए। ए।
बाबा मम्मीले पोलियोको दबाई खुवाउन बिर्स्यो कि क्या हो होइन। अनि अर्को कुरा भनेको कोही कोहीले चाहिँ हँसी मजाकमा बाबु तिमीलाई बच्चामा डोकोले छोपेर यो सानो भएको हो कि क्या हो भनेर पनि क्वेसन सोध्नुहुन्थ्यो।
हजुर। हजुर।
के भनेको मान्छेलाई डोकोले छोप्दाखेरि सानो हुने भए मानिलिउँ बच्चामा त त्यो खेल्दाखेरि डोकोले छोप्ने के के त्यो सबैलाई हुन्छ नि त, त्यो हुने हो भने त सबै मान्छे सानो हुनुपर्ने, तर अरू त छैनन्।
हजुर। हजुर।
म चाहिँ किन भएँ भन्ने चाहिँ मलाई पनि फिल हुन्थ्यो। त्यसले गर्दाखेरि कहिलेकाहीँ मुटुमा
कसरी नराम्रो असर।
अलिक नराम्रो फिल हुन्थ्यो, तर ती कुराहरूलाई अलिक साइडमै लगाएर हिँड्यो।
हजुर।
त्यो नराम्रो लाग्ने चाहिँ म जुन टिनेजरको टाइममा थिएँ नि, टिनेज किशोर अवस्थाको टाइममा चाहिँ त्यस्तो फिल हुन्थ्यो।
हजुर।
अहिले त खासै हुँदैन। अहिले त्यसो भने नि ए हो र दिदी, अब त्यसो हो भने त हात्तीलाई डोकोले छोप्यो भने के त्यो सानो हुन्छ भनेर जवाब फर्काएर पनि हिँड्ने गर्छु कोही कोहीलाई, त्यस्तै जवाब चाहिनेहरूलाई चाहिँ होइन।
हजुर। हजुर।
नभए म कोही धेरै जसो त बोल्न चाहन्न म मान्छे बिच होइन, टक गर्न खासै मन लाग्दैन।
हजुर। हजुर। ए ए।
घरिघरि चाहिने कुरामा बोल्ने हो, नचाहिने कुरामा चाहिँ मलाई बोल्नु मन लाग्दैन र धेरै जसो मान्छेसँग बोल्नुपर्छ जस्तो पनि लाग्दैन।
हजुर। अनि त्यस्तै त्यसलाई कसरी सकारात्मक शक्तिमा बदल्नु भयो? जस्तै साथीहरू, साथी सर्कलको साथीहरूले त्यसलाई गिज्याउँदै गर्दा त्यसलाई चाहिँ कसरी सकारात्मक शक्तिको रूपमा बदल्नु भयो?
अब सकारात्मक नकारात्मक भन्ने चाहिँ म खासै लिन्न होइन, किनभने मलाई त्यो टाइममा के के भयो कसो भयो अहिले धेरै कुराहरू पनि याद छैन होइन।
हजुर। हजुर।
यो बाटोमा हिँडिरहँदाखेरि म चाहिँ के भन्छु भने उनीहरूले मलाई गिज्याए पनि मैले गर्ने काम म गरिहाल्छु। उनीहरूले गिज्यायो भने बित्तिकै म सानो हुने या हो त्योभन्दा अझै सानो गिर्ने जस्तो हुन्छु जस्तो फिल लाग्दैन। त्यही भएर एकछिन सुनिदिन्छु, सुन्नु परेछ भने, सुन्ने कुरा छ भने, नभए म सर्लक्क बाटो लागिहाल्छु। न त्यो मान्छेसँग म बोल्दै बोल्दिनँ, म सर्लक्कै हिँडिदिन्छु, वास्तै गर्दिनँ तिनीहरूलाई।
हजुर। हजुर। अनि त्यस्तै यो व्यवसाय, यो व्यापार गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो तपाईँमा?
त्यही त मैले अघि नै भनेँ तपाईँलाई, म युट्युब जर्नीमा लागेको 4-5 वर्ष भएको थियो, खासै उपलब्धि नभएकोले म अब के गर्ने, खाली टाइम त्यतिकै फोकट्ने बसेर त भएन।
हजुर। हजुर।
युट्युबमै भिडियो बनाउँदाखेरि पनि मानिलिउँ म कुनै ठाउँमा गएर भिडियो बनाउन गएँ है, एउटा कन्टेन्टको रूपमा या एउटा सानो उदाहरण हाम्रै छेउमा रहेको सुनसारमा भिडियो बनाउनु मन लाग्यो मलाई, म त्यहाँ गएर भिडियो बनाएँ। भिडियो बनाउने दिन त म त्यहाँ गएर भिडियो बनाएँ अरे, त्यो दिन बिजी भएँ। भोलिपल्टदेखि म एक दुई दिन त फेरि फ्री हुने भएँ। त्यो फ्री भएको टाइममा त अब त्यही त हो, मान्छे व्यस्त भयो भने उसलाई टाइम गएको फिल हुँदैन होइन। मान्छे यदि फ्री भएर घरमै बसिरह्यो भने त्यो दिमागमा नेगेटिभ थट्सहरू आउनु थाल्छ क्या, नकारात्मक सोचहरू आउँछ र नकारात्मक सोच हुँदा हुँदै बानी व्यवहारमा पनि नकारात्मक कुराहरू हुन्छ क्या। त्यो कुराहरूबाट चाहिँ मलाई टाढा हुनु थियो र त्यही भएर पनि मैले चाहिँ पसल गर्ने सोच बनाएको।
जे होस्, मान्छे भइसकेपछि व्यस्त रहनुपर्छ, केही गर्नको लागि व्यस्त नै रहनुपर्छ भन्ने तपाईँको कन्सेप्ट है, एकदमै राम्रो। त्यसै गरी तपाईँको ग्राहकहरूको माया र समर्थन पाउँदा कस्तो महसुस हुन्छ तपाईँलाई?
ग्राहकहरूको माया, म साथ सपोर्ट अनि राम्रो फिडब्याक सुन्दाखेरि चाहिँ मलाई एकदम उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्छु होइन।
हजुर।
किनभने अहिलेसम्म यो अवस्थामा आउन्जेलसम्मको लागि उहाँहरूकै राम्रो पोजिटिभ फिडब्याकले नै गर्दाखेरि यो अवस्थासम्म आउनको लागि सहयोग पुर्याउनु भएको हो।
हजुर। हजुर।
किनभने यदि मैले फर्स्ट टाइममै पसल गरिरहँदाखेरि कसैले नराम्रो कुराहरू भनिदिइरहनु भएको भए म सायद यो अवस्थामा आउनको लागि अलिक गाह्रो हुन्थ्यो।
हजुर।
किनभने म तपाईँहरूलाई एउटा सानो उदाहरण, मेरो भित्री कुरा भन्छु, म अलिकति ओभर थिङ्क गरिहाल्छु कुनै कुरा। मानिलिउँ तपाईँले मलाई एउटा शब्द भन्नुभयो, त्यही शब्दमा चाहिँ ओभर थिङ्क गर्ने मान्छे हो कि म।
हजुर।
अनि ओभर थिङ्क गरिरहँदाखेरि यदि उहाँले फर्स्ट टाइममै अलिकति नराम्रो भन्यो भने त सायद त्यही ओभर थिङ्क गरेर झन् डाउन हुने पनि सम्भावना हुन्थ्यो। तर मेबी मलाई जसले भेट्नुभयो होला, कसैले नराम्रो भन्नु होला होइन, तर त्यसलाई पनि म कसरी हेर्छु भने यदि उहाँले नराम्रो भन्दै गर्दाखेरि भिडियोमा होस्, फेस टु फेस होस्, हरेक कुरामा उहाँले कुन टाइपले मलाई नराम्रो भन्नुभएको छ भन्ने कुरा चाहिँ म सोध्छु।
हजुर।
मैले अघि भर्खर पनि भने म ओभर थिङ्कर हो र मलाई उहाँले नराम्रो भन्दाखेरि मैले सुधार गर्ने कुराहरूलाई लिएर उहाँले नराम्रो भन्नुभएको छ भने म त्यो कुरालाई सुधार गर्नतिर लाग्छु कि ए मलाई यसले नराम्रो भन्यो भनेर म त्यहीसँग जङ्गिने, झगडा गर्न खोज्ने त्यही गर्दिनँ
हजुर। एकदमै यहाँसम्म आइपुग्नुमा ग्राहकहरूको माया समर्थनकै then हो है।
Then हो। र अनि अर्को भनेको फर्स्टमा चाहिँ मेरो फ्यामिलीको साथ सपोर्ट,
हजुर।
त्यसमा पनि मेरो बाबाको चाहिँ मेन सपोर्ट छ। किनभने म एज अ अघि नै भने म युट्युबर पनि हो, भिडियोहरू बनाउँछु।
हजुर।
अहिलेको टाइममा अलि युट्युबमा टाइम दिन सकेको छैन, अरू सोसियल मिडियामा दिन्छु। र यसरी भिडियो बनाउने क्रममा अब कुनै दिन कुनै प्रोडक्सन या उत्पादनमूलक चिजहरूमा अब उहाँहरूले भिडियो बनाउन बोलाउँदाखेरि म निक्लिनुपर्छ र त्यो टाइममा मैले पसल बन्द गरेर हिँड्दाखेरि मेरो यता व्यापार पनि डाउन हुने भयो।
हजुर।
र त्यही बेला चाहिँ यहाँ बुवाले मलाई म नभएको बेला बुवाले यहाँ सब पसलमा बसेर व्यापार चलाइदिनुहुन्छ र हरेक कुरामा मलाई अब यो पसलै खोल्नको लागि होस्, हरेक कुरामा बुवा मम्मी इभन फ्यामिलीको र अनि अघि भने काकाको।
मेन चाहिँ बाबाको सपोर्ट छ भन्नुभयो, बाबालाई के भन्न चाहनुहुन्छ तपाईँ एक शब्दमा?
बाबालाई म केही पनि भन्न सक्दिनँ। म बाबाको लागि केही छँदै छैन, जति भने पनि उहाँको लागि पुग्दै पुग्दैन, शब्दै छैन भने उहाँको लागि।
हजुर।
म किनभने मैले बाबालाई धन्यवाद भन्दै गर्दाखेरि त्यो धन्यवादले पुग्दैन क्या बाबालाई। बाबाले अहिलेको टाइममा मात्र होइन, बच्चैदेखि मलाई त हुर्काउने, पढाउने, लेखाउने भनेको मेरो फ्यामिलीबाटै हो नि त। अनि फ्यामिलीबाटै यो गर्दै गर्दाखेरि बाबाको लागि जति बयान गरे पनि त्यो शब्दले पुग्दै पुग्दैन।
हजुर। त्यस्तै विदेश होइन नेपालमै केही गर्छु भन्ने सोच कसरी बन्यो तपाईँको?
मेरो सोच चाहिँ खासमा पहिल्यैदेखि अब किशोर अवस्थादेखि नै हो, म खास विदेशमा गएर अब काम गर्न सक्छु सक्दिनँ त म भन्न सक्दिनँ, तर मेरो सोच चाहिँ विदेश भनेको घुम्न जाने हो, जे गर्ने नेपालमै गर्ने भन्ने सोच थियो।
एकदमै राम्रो विचार। त्यस्तै आजका युवाहरूलाई आत्मनिर्भर बन्न तपाईँको के सन्देश छ?
यस्तो हो, अब उहाँहरूको सोच के छ त्यो उहाँहरूको निर्भर हुन्छ होइन। म त्यही भएर उहाँहरूलाई केही पनि भन्दिनँ, किनभने अब सबैको आफ्नो सोच हुन्छ होइन।
केही भन्न चाहनुहुन्न है?
मैले मेरो पसल गरेँ, उहाँहरूको अरू नै सोच होला, उहाँहरूको पसल गर्ने सोच छ कि अब विदेश जाने सोच छ होइन। हरेकको हरेक कुरा हुन्छ। अब कोही पढ्नको लागि मात्र भए पनि विदेश जाने सोच हुन्छ र उतै बस्ने पनि हुन सक्छन्, र कसैले अब होइन म नेपालमै गर्छु भन्ने पनि हुन्छ होला होइन। त्यही भएर म उहाँहरूको सोच विपरीत चाहिँ म केही पनि भन्न सक्दिनँ।
केही भन्न चाहनुहुन्न है?
अब उहाँहरूले मेरो भिडियोहरू देख्नुहुन्छ, मैले गरेको कामहरू देख्नुहुन्छ, उहाँहरूले मलाई धेरैले म्यासेजहरू गर्नुहुन्छ, तपाईँले इन्सपायर गर्नुभयो भन्नुहुन्छ। अब मबाट इन्सपायर लिनेहरूले त उहाँहरूको पोजिटिभ थिङ्कले नै लिनुभयो होला नि होइन।
हजुर। हजुर।
त्यसरी इन्सपायर हुँदै गर्दाखेरि उहाँहरूले पनि एउटा अब होइन म आफ्नै ठाउँमा गएर व्यापार गर्छु भन्ने पनि उहाँहरूको सोच हुन्छ र उहाँ त्यसरी गर्नुहुन्छ, त्यो राम्रो होइन। अब म विदेशै जान्छु भन्दाखेरि पनि ठिक हो, दुई चार पैसा कमाउनु, विदेश गएर कमाएर फेरि आएर नेपालमै काम गर्न पनि सकिन्छ नि त। आफ्नो जन्मथलोमा भनेको त नेपालै हो, जति विदेशमा बसे पनि आएर यो लास्टमा त नेपालमै बस्ने हो नि त। नेपालमा आएपछि फेरि त्यही विदेशबाटै कमाएको पैसाले नेपालमा बिजनेस पनि गर्न सकियो होइन। त्यही भएर उहाँहरूको सोच विपरीत म केही पनि भन्न सक्दिनँ।
हस् त, एकदमै राम्रो। त्यस्तै सफलता पाउन मेहनत कि आत्मविश्वास कुन चाहिँ बढी महत्त्वपूर्ण लाग्छ तपाईँलाई?
मलाई दुइटै लाग्छ।
दुइटै लाग्छ है?
फर्स्टमा आत्मविश्वास हुनु पऱ्यो, म यो गर्छु भनेर लागेपछि म यो गर्न सक्छु भन्ने हुनुपर्छ। र यो गर्न सक्छु भन्ने बित्तिकै त्यो ए हात बाँधेर म यो गर्न सक्छु भनेर चाहिँ हुँदैन होइन, आफूले मेहनत चाहिँ गर्नैपर्छ।
एकदमै राम्रो। हजुर।
तपाईँले एउटा उदाहरण दिएँ, तपाईँले डोकोमा दुध दुहेर के थापिन्छ त्यहाँ भरिँदैन नि त होइन। डोकोमा दुध दुहुनको लागि त सुरुमा प्लास्टिक हाल्नु पर्ला होइन। ल त्यो प्लास्टिक हाल्दा पनि चुहुने भएर त्यसमा नहोला, बाल्टिनमा हाल्नु त पऱ्यो नि त होइन। बाल्टिनमा हालेको अडिन्छ त। ए म आत्मविश्वास छु, म गर्छु भनेर हात बाँधेर भएन, काम चाहिँ गर्नु पऱ्यो। यो गर्छु भनेर आत्मविश्वास लिँदाखेरि त्यो काम चाहिँ गर्नु सकिँदैछ।
एकदमै राम्रो विचार। त्यस्तै तपाईँको जीवनबाट मानिसहरूले के कुरा चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई त केही लाग्दैन, म आफ्नो काम गर्ने मान्छे हो, मबाट यस्तो सिकुन् उस्तो सिकुन् भन्ने केही छैन होइन।
केही छैन है?
उहाँहरूले उहाँहरूको तरिकाले जे लिनुहुन्छ त्यो राम्रो होइन।
हजुर हजुर।
म चाहिँ यस्तो सिक उस्तो सिक भनेर म भन्दिनँ, किनभने म पनि अहिले